ल हेर्नुहोस् है, मैले 460 घरको पनि चेन तानिसकेको छु। यो चाहिँ मैले 100 100 घरको चिन्ह लगाएको। यहाँ जम्मा 400 घर छ। यो 100 घर भयो एक, यो 200 भयो, 300, यसले 460 घरको भयो। अनि यो चाहिँ 60 घर छ। यो 400 घर, यो 60 घर छ। अब यसलाई चाहिँ यसरी निकालेर मैले चाहिँ जम्मा दुई कलरकै बुनिराखेको छु, ओरेन्ज र रेड। ए, यहाँ काटेको छैन धागो, यहाँ काटिदिने। यसलाई चाहिँ म जहिले पनि यसरी सुर्काउने बनाएको हुन्छु यहाँ फित्ता बुन्दाखेरि। अब यो छेउको घरदेखि यहाँदेखि सुरु गर्ने, यसलाई यसरी तानिदिने। अनि अब यो रेड धागो पनि सँगै लिने। अब यो छेउमा चाहिँ म 5-6 घर बुन्छु। 1, 2, 3, 4, 5, 6 घर भयो। अब 6 घरमा यसरी चाहिँ म धागो फेर्छु। यो तरिकाले चाहिँ धागो फेर्छु म। यहाँ एक घर रेड, एक घर, अनि फेरि यो ओरेन्ज 6 घर बुन्ने। 1, 2, 3, 4, 5 अनि 6 घर, 6 घर बुन्ने। अनि फेरि रेड कलर धागो यसरी फेर्ने, अनि फेरि एक घर टिप्ने। सेम प्रोसेस त्यस्तै हो। फेरि यो 6 घर टिप्ने हो। ल हेर्नुहोस् है, हो यसरी नै 6 घर टिप्ने, एक घर टिप्ने, फेरि ओरेन्ज 6 घर टिप्ने, रेड एक घर टिप्ने। हो यसरी नै सबै यो 460 घरको चेनमा यसरी नै टिप्नुपर्ने हुन्छ, बुट्टा यसरी नै लगाउनु पर्ने हुन्छ। अब सबै यसरी नै म बुट्टा लगाएर यो छेउमा आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले यहाँदेखि सुरु गरेर सबै यसरी नै बुट्टा लाउँदै लाउँदै यो छेउसम्म आइसकिसकेको छु। अब यो छेउमा चाहिँ यो धागोलाई यसरी छिराउनुपर्छ। यहाँ छिराएर चाहिँ यसरी बन्द गरिदिने। यो रातो धागो चाहिँ सिद्धिएको छ यहाँनिर। अब यसलाई चाहिँ यसरी गाँठो पारिदिने। यसलाई यसरी गाँठो पारिदिने। अब यो रातो धागो सिद्धिएको छ, त्यही भएर यसलाई चाहिँ मैले यो छोटो यसरी काटिदिएँ अहिलेको लागि। अब यो धागो चाहिँ नकाटिकन अब यहाँनिर नकाटिकन नै बुन्नुपर्ने हुन्छ। यहाँ चाहिँ अघि सिद्धिएको थियो र मैले त्यसलाई त्यो लामो भएकोलाई चाहिँ काटिदिएँ। अब यसलाई चाहिँ यहाँ नकाटिकन बुन्नुपर्ने हुन्छ। अब यो चाहिँ धागो यहाँनिर अलिकति यसरी लामो राख्नुपर्छ। यहाँ चाहिँ अब बुन्दा बुन्दै फिनिसिङ गरेर यहाँ गाँठो पारिन्छ। अनि यो पछि चाहिँ यहाँ काटेर यतापट्टिको गाँठो पार्नको लागि चाहिँ यो यतिको लामो राखेको हो। अब त्यो अघिको धागो सिद्धिएको छ, यहाँ अर्को धागो युज गर्दैछु। यसलाई अलिकति यहाँनिर पनि लामो राखिदिने, गाँठो पार्नु चाहिन्छ। अब यसलाई यसरी बुनिदिने, यहाँदेखि यसरी बुन्नु सुरु गर्ने। अब यहाँ चाहिँ अलिकति लामो राख्ने, पछि यहाँनिर बुनिसकेपछि यहाँनिर यहाँ गाँठो पार्नुपर्ने हुन्छ। अब यहाँनिर अघि एक घर थियो भने रातो, अहिले दुई घर हुन जान्छ। 1, 2। अब ओरेन्ज कलर अघि 6 घर थियो भने अहिले 5 घर हुन्छ। 1, 2, 3, 4, 5 घर। अब फेरि रातो दुई घर हुन्छ, दुई घर भयो। अनि फेरि ओरेन्ज त्यसरी नै 6 घर बुन्नुपर्ने हुन्छ। 6 घर अरे 5 घर, अघि चाहिँ 6 घर थियो, अहिले चाहिँ 5 घर हुन जान्छ। ल हेर्नुहोस् यी बुट्टा यस्तो हुन्छ। सेम यहाँ बुने जस्तै यो बुट्टा यति कम्प्लिट भइन्जेलसम्म चाहिँ यो फित्ताको पनि बुन्नुपर्ने हुन्छ। यो फित्तालाई पनि त्यसरी नै बुन्नुपर्ने हुन्छ। सेम यसको बुनाइ र यसको बुनाइ सेम भएको हुनाले मैले सबै यो देखाइनँ। यतिसम्म बुट्टा कम्प्लिट भइन्जेलसम्म यहाँ बुन्नुपर्ने हुन्छ। अब यतिसम्म बुट्टा कम्प्लिट भइन्जेलसम्म बुन्छु, त्यसपछि अनि म त्यो देखाउँछु है त। सेम यसरी नै बुन्ने हो। अब यहाँ घट्दै बढ्दै जान्छ रेड, ओरेन्ज चाहिँ घट्दै जान्छ। घट्दै जाँदाखेरि चाहिँ यस्तो चुच्चो बन्छ यहाँ माथि र फिनिसिङ बन्छ, फिनिसिङ हुन्छ। अब यो फिनिसिङ भएपछि म त्यही देखाउँछु त। सेम भएको कारणले चाहिँ मैले पुरै देखाइनँ। ल हेर्नुहोस् है, सबै मैले बुट्टा लाएर पनि यसरी फिनिसिङ गरिसकिसकेको छु। यो फिनिसिङ भइसकिसकेको छ। यसमा चाहिँ अब यो रेड कलरको चाहिँ बोर्डर लगाउनु पर्ने हुन्छ। यहाँनिर अब यो धागो काटिदिँदाखेरि पनि भयो। यो ओरेन्ज अब यसको पालो सिद्धिएछ। अब यो रेड कलरले यसमा बोर्डर लगाइदिने। अब यसरी यहाँदेखि सिङ्गल क्रोसेट बोर्डर लगाउँदै जाने। अब सबै बुट्टा चाहिँ फिनिसिङ भइसकिसकेको छ। अब यसले चाहिँ यसरी बोर्डर लगाउँदै जानुपर्ने हुन्छ। केही गर्नु पर्दैन, घटाउनु बढाउनु केही गर्नु पर्दैन। यसरी चाहिँ सुई सुई बोर्डर लगाइदिने, यसरी चाहिँ लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, यस्तो भयो है। यसरी नै सबै लगाउनु पर्ने हुन्छ। यसरी नै सिङ्गल क्रोसेट यसरी नै बुन्दै बुन्दै यो छेउसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि यसरी सबै बोर्डर लगाएर चाहिँ म यो छेउमा आइसकिसकेँ। अब यो धागोलाई काटिदिने अनि यसलाई चाहिँ यहाँनिर गाँठो पारिदिनुपर्छ। अनि फेरि अब यतापट्टि पनि यो बुन्दाखेरि सुरु गरेको भाग हो यो अलिक फिनिसिङ राम्रो देखिएको छैन। यसलाई पनि फेरि डबल बोर्डर लगाइदिनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ यसरी अब यस्तोदेखि चाहिँ यसरी टिप्ने सबै, यो पनि सिङ्गल क्रोसेट यस्तैदेखि चाहिँ टिप्नुपर्छ। सबै फेरि अब यसरी सुई सुई बुन्दै जाने यस्तै यस्तैदेखि चाहिँ। ल हेर्नुहोस् यसरी बुनेपछि चाहिँ राम्रो फिनिसिङ देखिन्छ। यस्तो फेरि डबल यसरी बुनेन भने चाहिँ यस्तो देखिन्छ, अलिक नराम्रो देखिन्छ। अलिक राम्रो फिनिसिङ देखाउनको लागि चाहिँ यसरी फेरि अर्कोचोटि यही माथि यहाँनिर बुनिदियो भने चाहिँ राम्रो देखिन्छ। ल हेर्नुहोस् है, यसरी नै अब बुन्दै बुन्दै यो छेउसम्म आउनुपर्ने हुन्छ। म यो छेउमा आएपछि देखाउँछु त। ल हेर्नुहोस् यतापट्टि पनि मैले लगाइसकेँ। यहाँदेखि सुरु गरेको थिएँ र यहाँ आइसकिसकेँ, लगाइसकिसकेको छु। अब चाहिँ यो धागोलाई चाहिँ यहाँ काटिदिने अनि यहाँ गाँठो पारिदिने। यो छेउको धागोलाई चाहिँ यसरी गाँठो पार्दाखेरि पनि हुन्छ। अब यो साइडमा चाहिँ अघि नै बुन्दा बुन्दै धागो बाँधिसकेको छ भने र यसलाई चाहिँ यहाँ छेउमा काट्नुपर्ने हुन्छ र यतापट्टिकोमा चाहिँ गाँठो पारेको छैन। अब यतापट्टिकोलाई चाहिँ यसरी बाँध्ने। यो गाँठो पार्दा पनि हुन्छ, नपार्दाखेरि पनि हुन्छ। मैले चाहिँ यसरी गाँठो पार्ने गरेको छु। यसरी चाहिँ गाँठो पार्नुपर्ने हुन्छ। अब यहाँनिर एउटा छ, यस्तो पारिदिने अनि यसलाई पनि योसँग यसरी बाँधिदिने अनि यो छेउकोलाई चाहिँ यसरी गाँठो पारिदिने। ल हेर्नुहोस्, अब यो धागोलाई चाहिँ यहाँनिर काट्नुपर्ने हुन्छ। यसरी गाँठो पारिसकेपछि चाहिँ यसरी काट्ने। यताको पनि यहाँनिर यसलाई यस्तो गाँठो पारेको छैन, यसलाई पनि यस्तो गाँठो पारिदिने अनि यो छेउकोलाई चाहिँ यसरी बाँधिदिने। यसरी बाँध्दा पनि भयो, नबाँध्दा पनि हुन्छ र यसलाई पनि काटिदिनुपर्छ। ल हेर्नुहोस्, यो फिता पनि यसरी तयार भएको छ। अब यसलाई चाहिँ यहाँनिर भित्री लगाउनु पर्छ। लगाएन भने चाहिँ यसरी बटारिन्छ के, बटारिन्छ। त्यही भएर चाहिँ यहाँनिर कपडा सिलाउनु पर्ने हुन्छ। कपडा चाहिँ मेसिनले सिलाउनु पर्ने हुन्छ, त्यही भएर मैले देखाइनँ। यसमा कपडा लगाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी भित्री कपडा पनि मैले यसरी मेसिनमा लगाएर चाहिँ लगाइसकिसकेँ। कपडा लगाइसकिसकेपछि चाहिँ यस्तो सिधा बन्छ, बटारिँदैन। अनि मैले यति चाहिँ किन नलाएको भने अब सिलाउँदाखेरि झोलाको भाग रहन्छ नि त, झोलाले छोप्ने भाग, यहाँनिर सिलाउँदाखेरि सिलाउने भाग यतिसम्म मात्रै लगाउँदा हुन्छ, यहाँ तलतिर नलगाउँदा हुन्छ। लगायो भने अलिक भद्दा खालको देखिन्छ, त्यही भएर मैले चाहिँ जहिले पनि यतिसम्म मात्रै लगाउँछु। अब यहाँनिर सिलाउनु पर्ने हुन्छ। सिलाउनलाई चाहिँ हातले सिलाउनु पर्ने हुन्छ, सियो धागोले। यो चाहिँ यही बुन्ने धागो नै, फोप्लाइकै धागोले नै यसरी सिलाउँदैछु, यहाँ तयार गरेको छु। अब यहाँनिर सिलाउनु पर्छ यसरी टक्कसँग मिलाएर। यो सिलाउँदाखेरि यो भाग र यतापट्टिको भाग चाहिँ बराबरी हुनुपर्छ। यो चाहिँ मिसिनले सिलाउनु मिल्दैन, हातैले सिलाउनु पर्ने हुन्छ सियो र धागोले यसरी। यसरी चाहिँ सिलाउनु पर्ने हुन्छ।
अर्कोपट्टिको भाग पनि बासी लाइँदैछ भनेर चाहिँ यसरी हात लगाउँदै चाहिँ चेक गर्नुपर्ने हुन्छ। यस्तो भयो यहाँसम्म। अनि त्यसपछि अनि यसरी सिलाउने यहाँ चाहिँ। यसरी सिलाउनु पर्ने हुन्छ। अब यतापट्टिको भागको भएको छ। अब फेरि अब यतापट्टिको भाग यसरी सिलाउनु पर्ने हुन्छ। यसरी चाहिँ अब सिलाउँदै ल्याउनु पर्ने हुन्छ। यहाँ सिलाउँदै सिलाउँदै यहाँ तल आइसकिसकेको छु। अब यसलाई अघि यहाँदेखि सिलाएर सुरु गरेको थियो भने अब यहाँदेखि सिलाउँदै सिलाउँदै यता आएर अब यहाँ यसरी आउनुपर्ने हुन्छ, यहीँ आइपुग्नु पर्ने हुन्छ। हेर्नुहोस्, यहीँ आइपुगेँ। अब यो धागोलाई चाहिँ काटिदिनु पर्ने हुन्छ। र अनि यो अघि सुरु गरेको धागो यो छ, यो र यो अन्त्यको धागोलाई चाहिँ यसरी गाँठो पारिदिनुपर्छ। अब यसलाई यसरी काटिदिने। ल हेर्नुहोस् है, यसरी सिलाउने हो। सेम अब यसरी नै यतापट्टिको पनि सिलाउनु पर्ने हुन्छ। यो जस्तै नै यहाँ पनि सिलाउने। म अब सेम यस्तै भएको हुनाले मैले यहाँ देखाइनँ, सिलाइसकेपछि मात्रै देखाउँछु त। ल हेर्नुहोस् है, दुवैपट्टि यसरी फिता पनि सिलाइसकेँ। अब यसमा चाहिँ यहाँनिर फेरि यहाँ यो फितामा जस्तै कभर, यो फितामा कभर लगाए जस्तै यसलाई पनि कभर भित्री लगाउनु पर्ने हुन्छ। भित्री लगाउने अनि त्यसपछि चेन लगाउनु पर्ने हुन्छ। यो सबै मिसिनको काम हो, मिसिनले गर्नुपर्ने हुन्छ। अब यो सबै लगाइसकेपछि मात्रै देखाउँछु त। ल हेर्नुहोस् है, यसरी चेन पनि लगाइसकिसकेको छु अनि यसरी भित्री पनि लगाइसकिसकेको छ। अब चाहिँ यसमा यहाँ यहाँ अनि यहाँ यहाँ चार ठाउँ चाहिँ फुल बुन्नुपर्ने हुन्छ। यही दुईटा कलरले नै मैले बुनेको छु, दुईटा कलरकै नै फुल पनि बुन्दैछु। फर्स्टमा म रेडले बुन्दैछु। अनि फुल बुन्दाखेरि चाहिँ मैले यो अलिक ठुलो क्रुसले चाहिँ बुन्दैछु। यो चाहिँ 9 नम्बरको क्रुस छ। यसरी सुर्काउने बनाउने। त्यसपछि अनि यसलाई यसरी तानेर यसरी बन्द गरिदिने अनि चेन तान्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9, 9 घरको चेन तान्दैछु। अनि चेन तानिसकिसकेपछि चाहिँ यो पछाडिको भागको यस्तो यस्तोबाट चाहिँ टिप्नुपर्ने हुन्छ। अब चाहिँ गन्न पर्दैन। झोला अलिक ठुलो छ भने अलिक धेरै चेन तान्नुपर्ने हुन्छ, सानो छ भने थोरै। अनि यो चाहिँ ठिक्ककै छ, सानो पनि होइन ठुलो पनि होइन, ठिक्कको छ यो। यसको चाहिँ मैले 9 घर मात्रै चेन तानेको छु। अनि 9 घर चेन तानेर चाहिँ यसरी धागो चाहिँ यसरी तान्नुपर्ने हुन्छ। यसरी तानेर यहाँ मुनिसम्म चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि यस्तो भएको छ। अनि यसलाई चाहिँ यस्तो गरेर यसरी तान्ने भित्रदेखि, अनि यसरी बन्द गरिदिने। अनि फेरि अर्को सिक्री पनि एकचोटि यसरी तानिदिने। अनि यहाँनिर अब जोड्दै जाने, यसरी जोड्दै जाने। अब फेरि यसरी बन्द गर्ने। अब यो एउटा भयो। जम्मा यहाँ चाहिँ म 5वटा बुन्छु। फेरि चेन तान्ने त्यसरी नै 1 2 3 4 5 6 7 8 9। र अनि फेरि यति भइसकिसकेछ। अनि फेरि यसरी गर्ने, अनि यहाँ बन्द गर्ने, फेरि एक चेन तान्ने, अनि फेरि यहाँनिर जोइन गरिदिने, अनि फेरि यसरी बन्द गरिदिने, अनि फेरि चेन तान्ने 9, 1 2 3 4 5 6 7 8 9। यहाँ फेरि यस्तो बनाइसकेँ। अनि फेरि यसलाई चाहिँ यहाँनिर यतापट्टि अब लिएर चाहिँ यसलाई यहाँ जोडिदिने, जोइन गरिदिने। अनि फेरि चेन तान्ने 1 2 3 4 5 6 7 8 9। अब फेरि यसलाई काटिदिने यो धागोलाई चाहिँ, अनि यहाँ लिएर जोइन गर्ने यसलाई। अनि स्लिप गरिदिने। अनि अब फेरि 9 चेन, 1 2 3 4 5 6 7 8 9। ल हेर्नुहोस्, फेरि अब यसलाई यसरी ल्याउने र यहाँ बन्द गर्ने। अनि जम्मा 5वटा भयो, 1 2 3 4 5वटा भयो। अब यसलाई चाहिँ यता लिएर जोइन गरिदिने यतापट्टि।
यसरी गरेर एक सिक्री तानिदिने अनि यो धागोलाई चाहिँ यहाँ काटिदिने अनि निकालिदिने अनि यसलाई यस्तो तान्नुपर्छ, कसिन्छ। ल हेर्नुहोस् है, पाँचवटा भयो हैन। अब फेरि यहाँनिर अर्को ओरेन्ज कलरले बुनिदिन्छु। अब फेरि यसलाई पनि त्यसरी नै सुर्काउने बनाउने यसरी, अनि यस्तो फेरि मुनिपट्टिदेखि बुन्नुपर्ने हुन्छ। यस्तो बन्द गरिदिने अनि फेरि 9 चेन तान्ने, 1 2 3 4 5 6 7 8 9। सेम यो रेडलाई बुने जस्तै नै यस्तो यो पछाडिको यस्तोदेखि चाहिँ टिप्नुपर्ने हुन्छ। यस्तो यस्तोदेखि चाहिँ यसरी टिप्नुपर्छ। यो प्रत्येक सिक्रीको पछाडिको यस्तोदेखि चाहिँ टिप्नुपर्ने हुन्छ। यसलाई चाहिँ गन्नु पर्दैन, चेन तान्ने बेलामा सिक्री तान्ने बेलामा मात्रै गन्नुपर्ने हुन्छ। गनेन भने बराबरी हुँदैन, बराबरी बनायो भने चाहिँ अनि राम्रो देखिन्छ, एकै नासको हुन्छ। गनेन भने यताउता अब धेर थोर हुन्छ नि त, त्यही भएर नराम्रो देखिन्छ, सानो ठुलो हुन्छ। ल हेर्नुहोस् यस्तो भयो। अनि यस्तो छेउछेउदेखि अब फेरि छेउछेउदेखि चाहिँ यसरी लाने, मुनि मुनि यो रेडको मुनि मुनिदेखि चाहिँ लानुपर्ने हुन्छ। अब यसरी बन्द गर्ने, अब फेरि सिक्री तान्ने, 1 2 3 4 5 6 7 8 9। सेम अघि जस्तै नै टिप्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यसरी लगाइसकिसकेँ। अब यसरी बन्द गर्ने र यस्तो एक चेन तान्ने अनि अघि यहाँ राखियो भने अब यतापट्टि यसरी छेउछेउ वरिपरि यो रेडको मुनि मुनि वरिपरि बुन्नुपर्ने हुन्छ। अब फेरि यसरी बन्द गर्ने अनि चेन गर्ने, 1 2 3 4 5 6 7 8 9। सेम यसरी नै बुन्ने हो। यसको मुनि मुनि अब यहाँ बनाएपछि यता टिप्ने अनि यहाँ मुनि मुनि ल्याउने 5वटा बनाउनु पर्ने हुन्छ। अब 3टा बुन्नु बाँकी छ, 1 2वटा भइसक्यो, 3टा बुन्नु बाँकी छ। 3टा बुनिसकेपछि यहाँ आएपछि ल्याउँछु, देखाउँछु त। ल हेर्नुहोस् है, यसरी मैले लगाइसकिसकेँ। 1 2 3 4 5। यो रेडको चाहिँ मुनि मुनि यसरी मुनि मुनि बुन्दै बुन्दै यसरी ल्याउनु पर्ने हुन्छ। अब यस्तै गरी चाहिँ यहाँ पनि बुन्नुपर्ने हुन्छ र यतापट्टिको यहाँ र यहाँ पनि बुन्नुपर्ने हुन्छ। सेम यस्तै बुन्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ मैले यताको चाहिँ देखाइनँ। अब सबै अब 3 ठाउँ यहाँ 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 3 ठाउँ फुल बुनिसकेपछि मात्रै देखाउँछु त। ल हेर्नुहोस् है, बुट्टा पनि मैले के अरे फुल पनि मैले चारैपट्टि यसरी लगाइसकिसकेको छु। सजिलै छ यो। र यो झोला चाहिँ अब फिनिसिङ भइसकिसकेको छ र तपाईहरुले पनि सिक्नुहोला भन्न चाहन्छु। र नि मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र नि नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब पनि गर्नुहोला। तपाईहरुले सब्स्क्राइब गर्नुभयो भनेदेखि चाहिँ मैले भिडियो अपलोड गर्नु बित्तिकै तपाईहरुको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ र तपाईहरुलाई हेर्न सजिलो हुन्छ।